म चाहिँ रुखमा छु साथीहरू, देख्न सक्नुहुन्छ। काटेर बोइल गरेर सुकाएर राख्छौँ हामी चाहिँ अब। फेरि जाँड पकाउँदैछु। आज त दिनभरि चुलो खाली नै नरहने भयो। मर्चा लगाएर छुपछाप तित्री सित्री गोलीमार मासु खाने हो मासु। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ, सेवा। तपाईँहरूलाई धेरै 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 स्वागत छ मेरो युट्युब च्यानलमा। सधैँ चाहिँ आज पनि म तपाईँहरूको सामु आइसकेँ नयाँ दिनको सुरुवात नयाँ भ्लगको साथमा। देख्न सक्नुहुन्छ बिहानको मिरमिरे घाम त नभनौँ, टन्टलापुर घाम लागिराखेको छ होइन। अनि अब अहिले चाहिँ म मरिङ्गा यानि कि सजिवन भन्ने सब्जी काट्न जान लागेको। त्यसलाई चाहिँ काटेर बोइल गरेर सुकाएर सुकुटी बनाउने एकदमै हेल्थको लागि एकदमै गुड अरे नि त। अनि त्यही भएर मैले चाहिँ त्यसलाई कलिलोमै बोइल गरेर सुकाएर बनाउन लागेको। अनि त्यही भएर यहाँनिर खुकुरी पनि रेडी गरेर राखेको छु। अब म चाहिँ जान लागेको साथीहरू। आजको दिन के कसरी बित्छ त मेरो हेर्दै गर्नु होला है त साथीहरू। यो चाहिँ सजिवनको बोट रहेको छ साथीहरू। अब म यहाँनिर चढ्न लागेको। अब झारेर यसलाई चाहिँ यसरी भुइँमा राखेर, यो अस्ति अस्ति काटेको हो यो चाहिँ। सक्छु कि सक्दिनँ, टेन्सन छ, कोही छैन झार्ने। देख्न सक्नुहुन्छ सजिवन ब्यागमा छ। देख्न सक्नुहुन्छ यही हो मरिङ्गा। यसलाई चाहिँ काटेर बोइल गरेर सुकाएर राख्छौँ हामी चाहिँ अब। म चाहिँ रुखमा छु साथीहरू, देख्न सक्नुहुन्छ।
कसरी काटौँ भइराखेको बेला यहाँ काका ससुरा आएर मलाई चाहिँ सघाउनु हुँदैछ। अनि त्यस पछाडि यहाँ सासु मम चाहिँ टिप्नु हुँदैछ।
बिहानीको खाना चाहिँ हामी दुईजना सासु बुहारीको चाहिँ पाक्दैछ। यहाँ सब्जी पाक्दैछ, यहाँनिर माम पाक्दैछ होइन। अब एकैछिनमा पाकिहाल्छ, दुईजना त हो, कति 20-25 मिनटमा पाकिहाल्छ। 20-25 मिनट पनि लाग्दैन होला, 15-20 मिनट लाग्छ। ल यहाँनिर सब्जी, यहाँनिर खाना। हेर न यिनीहरू। मरिङ्गा चाहिँ यहाँ छ साथीहरू, ऊ देख्न सक्नुहुन्छ। अब यसलाई काट्नुपर्ने हुन्छ। अब यहाँनिर यसलाई चाहिँ बोइल गर्ने हो। गर्मीमा आगो फुक्नु गाह्रो छ हौ। यसलाई चाहिँ यसरी नाङ्लोमा सुकाउनुपर्छ, चलाउँदै ओर्दै 2-3 दिनसम्म सुकुटी जबसम्म हुँदैन तबसम्म यसलाई चाहिँ सुकाइराख्नुपर्छ है साथीहरू। हो यहाँनिर चाहिँ अब म फेरि जाँड पकाउँदैछु। आज त दिनभरि चुलो खाली नै नरहने भयो, गर्मीले मर्न लागे। आमामा, जाँड चाहिँ पाकिसक्यो, छ्याङ चाहिँ पाकिसक्यो साथीहरू। भातीको जाँड हो यो चाहिँ। अब यहाँनिर मर्चा लगाउनु पर्छ। मर्चा लगाएर छोपछाप गरेर राख्ने अनि भोलि मात्र ड्रममा राख्ने। के गर्नु हो साथीहरू, राईमतलीलाई यो नभई नहुने।
गाईबस्तुले साह्रै दुःख दियो, सब्जी फुलहरू अलिअलि भएको पनि खाइदिनु खोज्यो।
अनि गोठ वरिपरि चाहिँ बारेको थिएन नि त, अनि मैले यो गोठ वरिपरि बारिसकेको थिएँ। अनि अब यहाँनिर ढोका लगाउनु बाँकी थियो, अनि ढोका पनि बनाउनु तयारीमा छु होइन। अनि यहाँनिर चाहिँ बनाउँदै थिएँ म चाहिँ, बनाउँदा बनाउँदै मेरो चाहिँ नङै भाँच्यो क्या साथीहरू, नङै भाँच्यो। कति माया गरेर पालेको नङ देख्नु सक्नुहुन्छ। ढोका बनाउनुतर्फ लागेँ, हेर्नुहोला। ल साथीहरू, देख्न सक्नुहुन्छ, रातसाथ ढोका पनि बनिसक्यो। यति भएपछि त वस्तुहरू कसो छिर्ला त?
साथीहरू, मासु लिनु गइरहेको छु म, मासु। वा मासु, मासु लभर म मात्र हो कि तपाईँहरू पनि हो? कमेन्टमा भन्नु होला ल। अब म घरबाट हिँडेँ हो, रजाइ चल्दैछ बाख्राको। अलिअलि भएको फुल पनि खाइदिनु पर्यो। छ्या! एकचोटि डान्स हानिदिउँ कि के हो मासु ल्याउने उपलक्ष्यमा। यो मनले साथीहरू मासु ल्याउने खबर पाएर होला यस्तो रुखा रुखा जग्गा पनि पुरै हरियाली देख्छु त, के भएको? मनमा छुट्टै आनन्द, हर्ष, उम्मिद, के भन्छ, ए सबै हरियाली देखिरहेको छु म त मासु खाने उपलक्ष्यमा। यो चाहिँ तित्रीको बोट रहेको छ साथीहरू होइन। यहाँ चाहिँ यति धेरै तित्रीहरू छ तर टिप्नै सकिँदैन क्या। अस्ति म चढेको है, अह सकिनँ टिप्न। आकाशको फल आँखा तरी मर भन्नु जस्तै हो मलाई त। उखान टुक्का ठ्याक्कै मसित मेल खान्छ, किनभने यो रुखमा म चढ्न असम्भव छ साथीहरू, असम्भव। ओहो, इमली भन्ने बित्तिकै मुखमा पानी आयो, तर खेर केही छैन। मेरो घरमा मासु आउने रहेछ, मासु, तित्री सित्री गोलीमार, मासु खाने हो मासु। यो के को खुसियाली थाहा छ साथीहरू? अघिदेखि बयान गरिरहेको छु। सुँगुरको मासु क्या, त्यो पनि सुँगुरको। अब म परेँ रोहिणी है, अब परेछ मासु सुँगुरको। अनि त कहाँबाट यहाँ खुट्टादेखि माथि टाउकोसम्म खुसियाली छाएर नाचौँ उफ्रिउँ गीत गाऊँ भइरहेछ। कतिखेर मासु भएको ठाउँमा पुगौँ जस्तो पनि हुन्छ है, कतिखेर पकाएर खाउँ जस्तो पनि हुन्छ। के भयो होला यस्तो? गाह्रो छ साथीहरू, म बौलाउन लागिसकेँ, बौलाउन। यस्तो सुक्खा ठाउँ पनि साथीहरू मलाई हरियाली फुल रङ्गी बिरङ्गी फिल भइराखेको छ आजको दिनमा, आजको साँझमा। यस्तै छ। हन्तकाले चाहिँ नभन्नु ल, जस्ट मेरो दिलको कुरा तपाईँहरूसँग पोखेको। मलाई भन्दा आतुर यसलाई भएको छ। उता जा। फाइनली गाइज, फाइनली देख्न सक्नुहुन्छ, घरमा आएर मैले चाहिँ टक्क काटिवरी रेडी गरिसकेँ। अब यहाँनिर पाक्छ होइन, यहाँ चाहिँ माम पाक्दैछ। दुईजनाको भाग हेर्नु न कति धेरै छ। ओ my God, यहाँ फुल उठेको छैन, मेरो अनुहार खुसी देखेको छैन। मासु है, कस्तो सेतो देखिएको हौ, राति भएर होला है।
सेतो र ठिक हो।
यहाँ म चाहिँ बोसो लभर हो नि त, अनि बोसो बोसो मैले चाहिँ यहाँनिर छानेर राखेको छु। यहाँ चाहिँ दाल पस्किनै बाँकी छ, यहाँ छ अचार। मोमो पनि खानु रेडी हुनुहुँदैछ।
सुँगुरको मासु। अब हामी चाहिँ खान लागेको हो साथीहरू। थुकै आइसक्यो कि क्या हो पनि। बोल्दाखेरि त्यस्तो भएको हो क्या, त्यस्तो थुकै आइहालेको होइन। कमेडी गरेको। मैले चाहिँ सुँगुरको मासुसँग माम खाइवरी होइन, धन्दापात सकेर यहाँनिर सिलाम सागमा बनाएँ, जुन चाहिँ यो वालमा टाँसिनेछ होइन। ल, आजको मेरो भ्लग चाहिँ यस्तै भयो साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्टमा भन्नुहोला। अनि यहाँ चाहिँ मेरो सासु मम्मी निदाइसक्नुभयो, अब म पनि आफ्नो रुमतिर लाग्नुपर्ने हुन्छ। ल, बाई बाई साथीहरू, see you again.